Good morning everyone, सबैलाई नमस्कार छ। म universal crown director Indra Shrestha. Regular सेसनको यो महान गौरवशाली कम्पनीमा हामी स्वास्थ्यसँग आर्थिक समृद्धिको महान लक्ष्यमा क्राउन क्रिएसन प्रोग्राममा हामी छौँ। हामी यहाँ गुड मर्निङ भन्छौँ। गुड मर्निङको अर्थ हुन्छ गुड मर्निङ फर अर्निङ, अर्थात् बिहानीको जुन ताजगी र जुन किसिमको जोस उमङ्ग हुन्छ त्यही भावलाई हामी पोजिटिभ सोचमा हामी एक अर्काले हेल्प नेपालको सिस्टममा अगाडि बढाउने आदरणीय डिस्ट्रिब्युटर अथवा लिडर्स अथवा सर म्यामलाई भेट्दाखेरि सम्मानको हामी गुड मर्निङ भन्ने गर्छौँ। त आदरणीय सर म्यामहरूलाई मैले अघिल्लो भिडियोमा भाग 1मा हेल्दिङ नेपालको सिस्टममा सरल प्रश्नको उत्तर हामीले जानेर यसलाई हामीले व्यवहारमा उतार्यौँ भने हामी हेल्दिङ नेपालको सिस्टममा सफल हुनको लागि एकदमै सहज र सरल हुन्छ भनेर मैले भनेको थिएँ। मलाई विश्वास छ त्यो भिडियोलाई यहाँले मन पराउनु भयो होला, हेर्नुभयो होला, सिक्नुभयो होला। आज फेरि यहाँलाई त्यही भिडियोसँग टच हुने गरी रिलेटेड कन्टिन्यू रूपमा फेरि हामी त्यसबाट बचेका प्रश्नलाई आज हामी लिनेछौँ। ओके, आउनुहोस् आज यसको बारेमा भिडियोमा म चर्चा गर्नेछु। हेल्दी नेपालको सिस्टममा सामान्य प्रश्नका जवाफहरू जम्मा 20वटा छन्। सामान्य प्रश्नहरू, ती सामान्य प्रश्नको 20वटा प्रश्नका उत्तरहरू हामीले जान्यौँ भने हामी यहाँ सफल हुनलाई कुनै गाह्रो छैन, सिम्पल छ, सजिलो छ। आउनुहोस् प्रश्न नम्बर आज आदरणीय सर अथवा म्याम मध्येबाट आदरणीय ब्रोन्ज डिरेक्टर सुम्निमा म्यामले क्वेसन सोध्नको लागि रेडी हुनुभएको छ। ओके, आउनुहोस् आज हाम्रो क्वेसन के छ। सिम्पल क्वेसन, हामीले जान्यौँ भने हामीलाई सफल हुन सजिलो हुन्छ। Over to you ma'am.
नमस्ते, हाम्रो युसिडी इन्द्र सर लगायत हाम्रो सम्पूर्ण टिमलाई म ब्रोन्ज डिरेक्टर सुम्निमा श्रेष्ठ जोरपाटीबाट। र आजको हाम्रो प्रश्न रहेको छ, एचएल नेपाल सिस्टममा 9वटा आम्दानी के के हुन्?
Okay, thank you so much ma'am, thank you. प्रश्नको लागि धन्यवाद छ। सुन्दर प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हजुरसँग प्रश्न रह्यो, क्युरियोसिटी रह्यो भने हजुरको प्रगति छिटो हुन्छ, राइट? हेल्दी लिभिङ नेपाल एउटा डिरेक्ट सेलिङ कम्पनी हो, नेपालकै नम्बर 1 डिरेक्ट सेलिङ कम्पनी हो, जहाँ आज 28 लाखभन्दा बढी अधिक नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यहाँबाट हेल्थसँगै वेल्थ लिइराख्नु भएको छ, मान सम्मान र इन्कम पनि लिनुभएको छ। हजुरलाई थाहा नै छ, यहाँबाट चियापत्ती किन्दा, यहाँबाट कफी किन्दा, यहाँबाट खानतेल किन्दा, हामीले यहाँबाट मन्जन किन्दा हामीलाई आफूलाई पैसा आउँछ। यो सिस्टमलाई हामीले राम्रोसँग बुझ्यौँ, फ्रीमा आइडी बनायौँ, यहाँ रिस्क हुँदैन, नो लस, लस पनि हुँदैन, बोझ पनि हुँदैन। यदि हामीलाई राम्रो प्रडक्ट 100% नेचुरल प्रडक्ट युज गऱ्यौँ, राम्रो लाग्यो, अरू व्यक्तिलाई सेयरिङ गऱ्यौँ भने हामीलाई यहाँबाट पैसा पनि आउँछ। यसरी हाम्रो लेभल बढ्दै जाने क्रममा हामी लेभल पनि बढ्दै जान्छौँ, जाने क्रममा हाम्रो टिम ग्रोथ हुने क्रममा हाम्रो इन्कम पनि बढ्दै जान्छ। हेल्दी नेपालको सिस्टममा आउने आम्दानीहरू 9वटा छन्, यहाँलाई थाहा छ, यहाँले बुझ्नुभयो होला। नबुझ्नुभएको आदरणीय सर म्याम, नयाँ सर म्यामको लागि यो जानकारी रहनेछ, जान्नुभयो भने हजुरलाई सजिलो हुनेछ र महत्त्व नै थाहा हुनेछ। सबैले पाउनुहुन्छ। 9वटा आम्दानीहरू निम्न प्रकारका छन्। 1, सेभिङ एन्ड कन्जप्सन 10%, नेपालीमा खर्चमा बचत 10%, आम्दानी नम्बर 1। आम्दानी नम्बर 2, पर्फर्मेन्स बोनस 5 to 16%, अर्थात् कार्यक्षमताको आधारमा 5 देखि 16% हामीलाई पर्फर्मेन्स बोनस कार्यक्षमताको आधारमा आउने जुन आम्दानी रहन्छ, आम्दानी नम्बर 2। आम्दानी नम्बर 3, डाइरेक्टर बोनस 15%, अर्थात् जब हामी डाइरेक्टर बन्छौँ हामीलाई 15% टोटल कम्पनीको टर्नओभरको नाफाको हाम्रो सिस्टममा हाम्रो टिममा कति त्यसको चाहिँ पिभी जेनेरेट भएको छ त्यसको हाम्रो 15% हामीलाई कम्पनीबाट डाइरेक्टर बोनस प्राप्त हुने गर्दछ। अर्को आम्दानी नम्बर 4, त्यो हो team building bonus. Team building bonus 3% छ। टिम फर्मेसन बढ्दै जाँदाखेरि हामी टिम बढ्दै बढ्दै जान्छ। अभियसली हामी एकले दुईलाई, दुईलाई चारलाई भन्दै जान्छौँ। जसले दाँत मात्नुहुन्छ, जसले खानतेल खानुहुन्छ, जसले हार्पिक युज गर्नुहुन्छ अथवा अल्ट्रागार्ड टोयलेट क्लिनर युज गर्नुहुन्छ, जसले फेसवासले मुख धुनुहुन्छ, जसले दाँत मात्नुहुन्छ, जसले नुहाउनुहुन्छ, जसले चिया खानुहुन्छ, कफी खानुहुन्छ, हामी उहाँलाई सेयरिङ गर्न जाने क्रममा हाम्रो टिम बढ्दै जान्छ। यसरी टिम बढ्दै जाँदा हामीलाई सिस्टमबाट 3% आम्दानी आउने गर्छ। यहाँलाई थाहा छ, हाम्रो डाइरेक्टर बोनस ब्रोन्ज डिरेक्टरदेखि डियुसिडीसम्मको लेभलको सर म्यामलाई आउँछ भने टिम बिल्डिङ बोनस ब्रोन्ज डिरेक्टरदेखि गोल्ड डिरेक्टरसम्म आउने यो बोनस हो 3%। ब्रोन्ज डाइरेक्टर हुनुभएका आदरणीय सर म्यामहरूको 2001 को सट्टामा 2601 पिबी र सिल्भर डाइरेक्टरको हुनुभएको क्वालिफाई हुनुभएको डिरेक्टरले साइडबाट 1801 को ठाउँमा 2101 पिबी, र गोल्ड डाइरेक्टर क्वालिफाई गर्नुभएको डाइरेक्टर सर म्यामले साइडबाट 1501को सट्टामा 1801 पिबी गर्नुभएमा 3% टिम बिल्डिङ प्राप्त हुनेछ। योबाट पनि हाम्रो ठुलो पैसा आउँछ। यो हाम्रो आम्दानी नम्बर 4 हो। आम्दानी नम्बर 5, एलओबी, लिडरसिप ओभरराइडिङ बोनस अथवा यसलाई लिडरसिप बोनस पनि भनिन्छ। यहाँलाई थाहा छ, यो सिस्टममा सबैभन्दा बढी आम्दानी आउने र पैसा आउने, इन्कम आउने एउटा बाटो, सबभन्दा ठुलो सिस्टम त्यो हो एलओबी, लिडरसिप ओभरराइडिङ बोनस। यो 18% छ। यो चाहिँ सिल्भर डिरेक्टरभन्दा माथि डियुसिटीसम्मका सर म्याम, आदरणीय डिरेक्टर सर म्यामहरूलाई यो जीवनभरलाई अहिले मैले भनेका र यो पनि आउनेछ। एलओबी भनेको के हो, यहाँलाई म संक्षिप्त व्याख्या गर्न चाहन्छु। कुनै पनि क्वालिफाई भएको सिल्भर डिरेक्टरदेखि डियुसिटीसम्मका डिरेक्टर साथीहरूको क्वालिफाई भएको डाइरेक्टर ग्रुपमा 5625 अर्थात् 5625 पिबीको बिजनेस, एक्चुअल बिजनेस जेनेरेट भएको छ भने त्यो लेगबाट एलओबी प्राप्त हुनेछ। यो भयङ्कर ठुलो पैसा जेनेरेट हुन्छ। यो यहाँहरूले जब यस सिस्टममा एलओबी पाउनुहुन्छ, एलओबीको पैसा आउन थाल्छ हजुरलाई, त्यसपछि यो बिजनेसको रस र मजा बल्ल हजुरले महसुस गर्न सक्नुहुन्छ। सो that छिट्टै एलओबीमा पुग्नु होला। यहाँ सबैलाई thank you so much. LOB silver डिरेक्टरदेखि डियुसिटीसम्म आउने इन्कम हो। इन्कम नम्बर 5 है। इन्कम नम्बर 6 त्यो हो ट्राभल फन्ड। यो सिस्टममा सिल्भर डिरेक्टर क्वालिफाई गरिसकेपछि डियुसिटीसम्मका आदरणीय सर म्याम, डिरेक्टर सर म्यामलाई ट्राभल फन्ड अर्थात् विदेश यात्राका लागि वर्षको 3 पटक, एक पटक युरोप टुर, 2 पटक एसिया टुर लगिन्छ। जस अन्तर्गत अब आउने मार्चको 11 तारिक थाइल्यान्ड लाँदैछ एचएल नेपालको सिस्टमबाट। त्योभन्दा अगाडि भियतनाम, त्योभन्दा अगाडि लन्डन, त्योभन्दा अगाडि चाहिँ स्विजरल्यान्ड लगिएको थियो। अब हामी पनि जान पाउँछौँ जीवनभरको लागि। जब पनि एउटा क्वालिफाई सिल्भर डाइरेक्टरको जब जब आफ्नो चाहिँ सिल्भर डाइरेक्टर लेभल क्वालिफाई हुन्छ, उहाँको आफ्नो ट्राभल फन्डमा 3% पैसा आएर जम्मा भएको हुन्छ। ट्राभल फन्ड सिल्भर डाइरेक्टरदेखि माथि डियुसिटीसम्मका आदरणीय सर म्याम सबैलाई आउने गर्छ। यो सबभन्दा शानदार र उत्कृष्ट इन्कम हो भने इन्कम नम्बर 7 त्यो हो कार फन्ड। यो सिस्टममा कार फन्ड भेहिकलको लागि हामी सुरक्षित यात्रा अथवा शानदार जिन्दगी, लग्जरी जिन्दगी बिताउनको लागि हामीलाई कम्पनीले दिएको र यहाँभन्दा अगाडि धेरैजना आदरणीय सर म्यामले ट्राभल फन्डको माध्यमबाट विदेश गइसक्नु भएको छ, हजारौँ हजार जानुभएको छ, कार पनि यहाँ हजारौँजनाले लिइसक्नु भएको छ, गाडी, स्कुटी, बाइक लिइराख्नु भएको छ, हामीले लिन पाउँछौँ। यसको लागि यो कार फन्ड चाहिँ 5% छ। स्टार डाइरेक्टर लेभल 3 महिना मेन्टेन गरिसकेपछि चारौँ महिनापछि जिन्दगीभरको लागि जब पनि हजुरको लेभल सिल्भर डिरेक्टर मात्रै पनि क्वालिफाई हुन्छ भने हजुरलाई travel fund plus car fund पनि आउनेछ र हजुरले एलओबीमा बनाउनु भएको छ, एलओबी पनि आउँछ, राइट। यसरी सबैको पैसा आउने गर्छ जिन्दगीभरको लागि। त्यो इन्कम 5% हजुरले त्यहाँबाट आएको इन्कमलाई हजुरले स्कुटी, बाइक, कार पनि लिन सक्नुहुन्छ। यो जीवनभरको लागि हो भने यो इन्कम स्टार डिरेक्टरदेखि डियुसिटीसम्म लेभलका सर म्यामलाई आउने गर्छ। इन्कम नम्बर 7, राइट। इन्कम नम्बर 8, यो सिस्टमबाट आउने आम्दानी नम्बर 8 त्यो हो हाउस फन्ड। जुनै कुनै डिस्ट्रिब्युटरले अथवा डिस्ट्रिब्युटरले आफूले आफूलाई क्राउन डिरेक्टर क्वालिफाई गर्नुहुन्छ र 3 महिनासम्म यो लेभललाई मेन्टेन गर्नुहुन्छ भने चारौँ महिनापछि उहाँलाई जीवनभरको लागि हाउस फन्ड, सुन्दर एउटा सपनाको घर बनाउनको लागि जीवनभरको लागि पैसा, जब पनि सिल्भर डाइरेक्टर क्वालिफाई गर्नुहुन्छ उहाँको इन्कम आएकै हुन्छ जीवनभरको लागि। यो हाउस फन्ड 3%, यो इन्कम क्राउन डिरेक्टर लेभलदेखि डियुसिटीसम्म लेभललाई प्राप्त हुने गर्छ। अर्को अन्तिम इन्कम छ, त्यो हो इलिट क्लब बोनस, इसिबी भन्छ यसलाई। यो चाहिँ 2% छ। यो आम्दानी चाहिँ युनिभर्सल क्राउन डिरेक्टरदेखि माथि डियुसिटीसम्मका आदरणीय सर म्याम, डिरेक्टर सर म्यामलाई आउनेछ। यसको लागि क्वालिफाई लेगमा एलओबी बन्नुपर्ने हुन्छ। यसको maximum capping income per month भनेको 32 लाखसम्म हुन्छ। Thank you ma'am. Next question please.
हेल्दी लिभिङ नेपालको सिस्टममा फास्ट एड भनेको के हो?
Okay, thank you ma'am, so wonderful हो। यस, हामी यो क्वेसनको एन्सर शानदार छ। यो क्वेसन हामीको एन्सर हजुरले यो भिडियोलाई हेर्दै गर्नु आदरणीय सर म्यामले राम्रोसँग ध्यान दिएर सुन्नुहोला। फास्ट 8% भनेको के हो? हामीलाई थाहा छ, यो सबभन्दा पहिलो एउटा उत्साह र उमङ्गले भरिएको पहिलो हाम्रो यो सम्मानित लेभल हो फास्ट 8%। हेल्दी नेपालको सिस्टममा कुनै पनि डिस्ट्रिब्युटर जोडिँदाखेरि 5%मा रहनुहुन्छ। उक्त डिस्ट्रिब्युटर 5%मा रहँदा रहँदै अथवा जोडिँदो क्रममा 599 पिबी नपुग्दै कुनै पनि अङ्ग्रेजी महिनाको सिङ्गल मन्थमा आफू एक्लैले 300 पिबी अथवा आफू र आफूभन्दा तलको टिमसँग मिलेर 300 पिबीको बिजनेस गर्न हुने सफल हुन सक्नुहुने डिस्ट्रिब्युटरलाई नै फास्ट 8% भनिन्छ। त्यसको सही उत्तर यो हो। उहाँलाई च्याम्पियन डेमा सम्मान हुन्छ, 1200 भन्दा माथिको प्रडक्ट भाउचर फ्री हुन्छ र यदि उहाँले आफूभन्दा तल दुईजनालाई जोइन गर्नुभएको छ, फोर्थ एट आफ्नो लगाउनु भएको छ 100 100 पिबीको भने उहाँलाई 900 रुपियाँ पनि उहाँलाई क्यास भाउचर प्राप्त हुनेछ। यसलाई नै हामी फास्ट 8% भन्छौँ। Thank you ma'am. Next question.
हेल्दी लिभिङ नेपालको सिस्टममा सुपर फास्ट 8% भनेको के हो?
वाउ, शानदार question. Thank you so much क्वेसनको लागि। Thank you so much, so wonderful र एकदमै शानदार प्रश्न छ र यो प्रश्नको उत्तर हामीले जान्नै पर्छ। हामीले सुरुमा जान्न पाएनौँ, सिकाइदिने मान्छे भएन। हजुर त भाग्यमानी, आज युट्युबको माध्यमबाट सिक्न पाउनु भएको छ। यो भिडियोबाट धेरै कुरा जानकारी पाउनुहुन्छ। Thank you so much ma'am प्रश्नको लागि। सुपर फास्टेड लेभल भनेको के हो अथवा सुपर फास्टेड पर्सेन्ट भनेको के हो? हेल्दी लिभिङ नेपालको सिस्टममा कुनै पनि डिस्ट्रिब्युटर जोडिँदाखेरि अथवा आइडी बनाउँदाखेरि सुरुमा नै 5% रहनुहुन्छ। यसरी कुनै पनि डिस्ट्रिब्युटर 5% रहँदा रहँदै अथवा 599 पिबी जोडिँदो क्रममा 599 पिबी नकट्दै कुनै पनि अङ्ग्रेजी महिनाको सिङ्गल मन्थमा आफूभन्दा तलको 3वटा डाइरेक्ट लाइनका 3जना फरक फरक लाइनबाट तिनैजनालाई हामी फास्ट एड बनाउन सफल हुन्छौँ भने, कोही व्यक्ति हुनुहुन्छ भने उहाँ नै सुपर फास्ट 8% हुन सफल हुनुहुन्छ। संक्षिप्तमा दोहोऱ्याइदिन्छु। कुनै पनि डिस्ट्रिब्युटर 5% रहँदा रहँदै आफूभन्दा तलका आफ्ना डाइरेक्ट लाइनको 3जना सर म्यामलाई, डिस्ट्रिब्युटर सर म्यामलाई एकै महिनामा 3जना सर म्यामलाई अलग अलग लेखबाट 3जनालाई हामीले क्वालिफाई गर्नु, फास्ट एड बनाउनलाई मद्दत गऱ्यौँ भने उहाँहरू 3जनालाई नै 900 रुपियाँको bonus voucher, sorry cash voucher अनि 1200को प्रडक्ट फ्री, उहाँलाई 3जनालाई च्याम्पियन डेमा सम्मान हुन्छ भने जो फास्ट एड सुपर फास्ट एड हुनुहुन्छ माथिका उहाँले चाहिँ 2000 रुपियाँको प्रडक्ट भाउचर फ्रीमा प्राप्त गर्नुहुन्छ। सुपर फास्ट एड भनेको यहाँले बुझ्नुभयो होला र उहाँलाई च्याम्पियन डेमा पनि विशेष सम्मान हुन्छ र उहाँको बोनस पनि छुट्टै आएको हुन्छ। यहाँले बुझ्नुभयो होला। Thank you ma'am. Next question.
हेल्दी लिभिङ नेपालको सिस्टममा ब्रोन्ज डिरेक्टर कसरी बन्न सकिन्छ?
वाउ, यो एकदम शानदार र सुखद प्रश्न छ एकदमै। यो कतिपय आदरणीय सर नयाँ आउनुभएको सर म्यामको लागि यो तिनटै प्रश्न अत्यन्तै खुसीको विषय रहन्छ। अरू पनि प्रश्न त्यत्तिकै इम्पोर्टेन्ट छन्। यी तिनटै विषय चाहिँ भर्खरै जोइन हुनुभएको आदरणीय सर म्यामको जिज्ञासा, उहाँहरूलाई प्रोग्रेसमा अगाडि जानको लागि सपोर्ट हुने प्रश्नको एकदमै उहाँलाई इम्पोर्टेन्ट, यो प्रश्नको उत्तर पाउन एकदमै इम्पोर्टेन्ट छ, जान्न जरुरी छ। हेल्दी लिभिङ नेपालको सिस्टममा ब्रोन्ज डाइरेक्टर कसरी बन्न सकिन्छ भन्ने क्वेसनको एन्सरलाई यहाँले यसरी जान्न सक्नुहुन्छ। हेल्दी नेपालको सिस्टममा ब्रोन्ज डिरेक्टर दुई किसिमले बन्न सकिन्छ। एक हो फास्ट ब्रोन्ज डिरेक्टर, अर्को हो bronze director. Fast bronze director भनेको के हो? हेल्दी लिभिङ नेपालको सिस्टममा कुनै पनि डिस्ट्रिब्युटर 5%मा रहँदा रहँदै कुनै पनि अङ्ग्रेजी मन्थमा आफू एक्लैले अथवा आफू र आफ्नो तलको टिम मिलाएर 4500 पिबी बराबरको बिजनेस गर्न सफल हुने आदरणीय डिस्ट्रिब्युटर सर म्यामलाई फास्ट ब्रोन्ज डिरेक्टर भनिन्छ। यस्तो अवस्थामा उहाँलाई मनज्ञ आम्दानी र च्याम्पियन डेमा सम्मान हुन्छ, यहाँलाई थाहा छ। दोस्रो, ब्रोन्ज डिरेक्टर भनेको के हो? हेल्दी लिभिङ नेपालको सिस्टम एकुमुलेटिभ सिस्टम हो। एकुमुलेटिभ भनेको जोडिँदो क्रमको बिजनेस हो। हजुरले आजभन्दा 2 वर्ष अगाडि, 6 महिना अगाडि, 1 वर्ष अगाडि, 3 वर्ष अगाडि किनेको पिबी पनि जोडेर बसेको हुन्छ। यो सबै जोडिँदै जाँदाखेरि जोडिँदो क्रममा हेल्दी नेपालको सिस्टममा कुनै पनि डिस्ट्रिब्युटर जोडिँदो क्रममा जब 3500 पिबी उहाँको प्रिभियस पिबी पुगेको हुन्छ, त्यसपछि कुनै पनि अङ्ग्रेजी महिनाको सिङ्गल मन्थमा 3500 पिबी कटेको हुन्छ, प्रिभियस मन्थको जोडिँदो क्रमको 3500 पिबी कटेको हुन्छ, अथवा 5500 पिबी पारमा भइसकेको भए तापनि उहाँको तल कोही 16%मा कोही आउनुभएको छैन भने त्यस्तो अवस्थामा उक्त डिस्ट्रिब्युटर आदरणीय सर म्यामले कुनै पनि अङ्ग्रेजी महिनाको सिङ्गल मन्थमा 2001 पिबीको बिजनेस गरेर ब्रोन्ज डिरेक्टर बन्न सक्नुहुन्छ। फेरि एकपल्ट दोहोऱ्याइदिन्छु, ब्रोन्ज डिरेक्टर भनेको के रहेछ? जोडिँदो क्रममा 3500 पिबी पार गरेको अथवा 5500 पिबी पार भइसकेको भए तापनि उहाँको तल डाउनलाइनमा डाइरेक्ट लाइन आफ्नो तलको कोही डाउनलाइन 16%मा नआउँदै उक्त डिस्ट्रिब्युटरले आफू एक्लैले अथवा आफ्नो आफ्नो टिम मिलाएर कुनै पनि अङ्ग्रेजी महिनाको सिङ्गल मन्थमा 2001 पिबीको बिजनेस गर्न सफल हुनुहुन्छ भने उक्त डिस्ट्रिब्युटर नै ब्रोन्ज डिरेक्टरको रूपमा सम्मानित प्लस उहाँलाई मनज्ञ आम्दानी हुने गर्छ। Thank you ma'am. Next question.
हेल्दी लिभिङ नेपालको सिस्टममा कतिवटा अफरहरू रहेका छन्?
Thank you so much, so wonderful. हामीले जान्नै पर्ने क्वेसन मध्ये यो पनि महत्त्वपूर्ण क्वेसन छ। हेल्दी नेपालको सिस्टम एक शानदार र एकदमै उच्चतम सिस्टममा सम्मानित र सफल एक सिस्टम हो। यो सिस्टममा हरेक अङ्ग्रेजी महिना हामीलाई अफर आउने गर्छ, फाइदा आउने गर्छ। हामीलाई फाइदा दिन कम्पनी तम तयार छ, 24 घन्टा रेडी छ। यसरी आउने अफरहरू अहिलेसम्म हामीसँग 5 प्रकारका छन्। एक हो पहिलो अफर सिएनसी अफर, यो 2 तारिकबाट 14 तारिकसम्म रहन्छ। दोस्रो अफर 2 तारिकबाट 18 तारिकसम्म रहन्छ, यो चाहिँ रिपर्चेस अफर हो। तेस्रो अफर त्यो हो न्यू जोइनिङ अफर, यो 2 तारिकबाट अङ्ग्रेजी महिनाको अन्तिमसम्म रहन्छ, हरेक अङ्ग्रेजी महिना, यो चाहिँ न्यू जोइनिङ अफर। अर्को अफर छ त्यो हो लक्की ड्र अफर, यो हरेक अङ्ग्रेजी महिनाको 19 तारिकबाट त्यही अङ्ग्रेजी महिनाको अन्तिम क्लोजिङ मन्थको अन्तिम तारिकसम्म रहन्छ लक्की ड्र अफर। र अर्को अफर छ त्यो हो ग्रो your business offer, यो अफर चाहिँ हरेक अङ्ग्रेजी महिनाको 2 तारिकबाट त्यही अङ्ग्रेजी महिनाको अन्तिमसम्म रहन्छ। यो चाहिँ यहाँलाई थाहा छ, 900, 1800, 3000 रुपियाँ कमाउने सुवर्ण अवसर हो। यसरी हामीसँग 5वटा अफरहरू यो सिस्टममा रहेको छ। Thank you ma'am. Next question.
हेल्दी लिभिङ नेपालको सिस्टममा कुन मिटिङ धेरै गर्दा इन्कम र लेभललाई चाँडै बढाउन सकिन्छ?
Thank you so much, most important question र शानदार क्वेसनको लागि धन्यवाद। Thank you so much. Healthy नेपालको सिस्टममा सबभन्दा बढी कुन मिटिङ हामीले गऱ्यौँ र कुन मिटिङलाई हामीले सबभन्दा बढी फोकस गऱ्यौँ र त्यसलाई हामीले सबभन्दा एक्सनमा उत्र्यौँ, प्लानमा उत्र्यौँ भने हामीलाई छिट्टो हाम्रो इन्कम प्लस लेभल, हाम्रो सम्मान बढ्दै जान्छ भन्ने क्वेसनको उत्तर यो रहनेछ। त्यो मिटिङको नाम हो होम मिटिङ। होम मिटिङ जति धेरै हामी होम मिटिङ गर्छौँ त्यति नै धेरै हाम्रो इन्कम प्लस लेभल बढ्दै जान्छ। होम मिटिङ अहिलेसम्म सफलताको लागि गर्नुभएका सर म्यामले सबभन्दा इफेक्टिभ र पावरफुल मिटिङ 3 प्रकारका हुन्छन्, home meeting, one to more meeting र वान टु वान मिटिङ मध्ये सबभन्दा इफेक्टिभ चाहिँ होम मिटिङलाई मानिन्छ। सो that यहाँहरूले पनि होम मिटिङलाई सबभन्दा बढी जोड दिनुहोला। यसको बारेमा अपलाइनसँग बसेर सल्लाह गर्न सक्नुहुन्छ। Next question ma'am, thank you.
हेल्दी लिभिङ नेपालको सिस्टममा कतिवटा सम्मानित पदहरू छन्?
Wow, thank you so much, so wonderful question छ पनि। हेल्दी नेपालको सिस्टममा सम्मानित हामीलाई जीवनभरको लागि सम्मान हुने यो 3 जेनेरेसन सिफ्टेड एउटा सिस्टम हो। अर्थात् म अथवा कोहीको बुवा, छोरा र नातिसम्म यो आइडी सिफ्ट भएर जान्छ, अर्थात् सम्मान प्लस इन्कम प्लस सबै कुरा सरेर जान्छ, प्यासिभ इन्कम सरेर जान्छ। त्यति महान एकदमै ठुलो सिस्टम हो। यो सिस्टममा लेभलहरू 11वटा छन्, जसमा fastest percent, super fastest, bronze director, silver director, gold director, star director, diamond director, crown director, universal crown director, double crown director, double universal crown director गरी 11वटा सम्मानित पद रहेको छ। Thank you ma'am. Next question.
हेल्दी लिभिङ नेपालको सिस्टममा सिएनसी हरेक अङ्ग्रेजी महिनाको कति तारिकदेखि कति तारिकसम्म रहन्छ?
Wow, wonderful question है। अहिले हाम्रो चलिरहेको छ हाम्रो सफलताको consistency is the key of the success भनिन्छ अङ्ग्रेजीमा है। सिएनसी नै हाम्रो सफलताको मूल साँचो हो भनेर हामीले यहाँ पढेका छौँ, त्यो गरेका छौँ र महसुस पनि पाएका छौँ। भएका पनि हुनुहुन्छ आदरणीय सर म्यामहरू। सिएनसीलाई कन्टिन्यू निरन्तर राखेर उहाँहरू आज ठुल्ठुलो लेभल र इन्कम पाउन र आफ्नो जिन्दगीलाई उच्चतम आनन्दसँग बिताइराख्नु भएको छ। हेल्दी लिभिङ नेपालको सिस्टममा हरेक अङ्ग्रेजी महिनाको 2 तारिकबाट 14 तारिकसम्म रहने समय रहन्छ। सिएनसी यसको सर्टकट नाम, फुल फर्म चाहिँ कन्सिस्टेन्सी हो। ओके, कन्सिस्टेन्सी दुई प्रकारको हुन्छ, एउटा 60 पिबीको, एउटा 100 पिबीको। 160को गर्नुहुन्छ भने चारौँ महिना सकेर पाँचौँ महिनाको 19 तारिक पछि हजुरले 2000को प्रडक्ट रोजेर पाउनुहुन्छ। चारै महिना हजुरले डिस्काउन्ट, चारै महिना प्रडक्ट फ्री, हजुरको पर्फर्मेन्स बोनस पनि आएको हुन्छ। सेम 100 पिबीको गर्नुहुन्छ भने हजुरलाई चारै महिना डिस्काउन्ट, हरेक पटक डिस्काउन्ट पाउनुहुन्छ। चारै महिना डिस्काउन्ट पनि, चारै महिना प्रडक्ट फ्री पनि, हजुरलाई पर्फर्मेन्स बोनस पनि आउनेछ भने हजुरलाई 4 महिना सकेर पाँचौँ महिनाको 19 तारिकपछि हजुरको एचएल एपमा डिपिआर 4000 अर्थात् एमआरपीको 5000को प्रडक्ट यहाँले रोजेर पाउनुहुन्छ। Thank you. यसलाई हामी सिएनसी भन्ने गर्छौँ। Next question ma'am please.
हेल्दी लिभिङ नेपालको सिस्टममा कति किसिमले काम गर्न सकिन्छ?
Okay, thank you so much. यो पनि हो, कतिपय आदरणीय सर म्याम नयाँ हुनुहुन्छ, नयाँ आदरणीय सर म्यामले जिज्ञासा रहन सक्छ एचएल नेपालको सिस्टममा हामी कति किसिमले कसरी काम गर्ने, यहाँ म त जब गर्छु, मेरो त पसल छ, म त हाउसवाइफ हो, मेरो सासाना नानी बच्चाहरू छन्, घरमा पाहुना आउँछन्, म त जागिर गर्छु, म त पढ्ने स्टुडेन्ट हो, म त रिटायर भएर बसेको मान्छे, म त जागिर खाएर थाकेको मान्छे हुँ, म त विदेशबाट आएको मान्छे हुँ, म त किसान हुँ भन्ने मनमा लाग्न सक्छ यहाँलाई। प्लिज हजुरलाई खुसीको विषय यो हो कि यो बिजनेसमा हामी दुई किसिमले काम गर्न सक्छौँ। एक हो पार्ट टाइम, अर्को हो फुल टाइम। यहाँले पार्ट टाइम गर्न सक्नुहुन्छ, जबको साथमा, पढाइको साथमा, पसल गर्दा गर्दै, हाउसवाइफ घरको काम गर्दा गर्दै अथवा किसान गर्दा गर्दै हजुरले पार्ट टाइम गर्न सक्नुहुन्छ भने अर्को चाहिँ नेक्स्ट तरिका हो, त्यो चाहिँ फुल टाइम एज अ करियरको रूपमा, एज अ अकुपेसनको हिसाबमा प्रोफेसनल रूपले गर्ने काम चाहिँ फुल टाइम। दुईवटा काम रोज्न पाउनुहुन्छ, दुईवटा तरिकाले गर्न सक्नुहुन्छ, त्यो एउटा पार्ट टाइम, अर्को full time. Thank you ma'am. Next question please.
हेल्दी लिभिङ नेपालको सिस्टममा सफल हुनको लागि चाहिने टुलहरू के के हुन्?
Wow, यो क्वेसन मलाई अघि नै भन्नु पहिले अगाडि राख्नुपर्ने जस्तो लाग्छ। क्वेसन महत्त्वपूर्ण क्वेसन छ यो। हामीलाई थाहा छ चाहिँ स्यालको शिकार गर्नलाई बाघको खजाना बोक्नुपर्छ भनेर हाम्रो हजुरबुवाहरू सिकाउनुहुन्थ्यो। हामीलाई थाहा छ यी कुराहरू। सो that यो सिस्टममा सफल हुनको लागि हामीसँग टुलको सबभन्दा ठुलो महत्त्व रहन्छ। अहिलेको डिजिटल युगमा हामीसँग टुल भनेको सबभन्दा ठुलो इम्पोर्टेन्ट हामीसँग मोबाइल। हामीसँग मोबाइलको माध्यमबाट हामी जहिले पनि हाम्रो मोबाइलमा डाटा हुन जरुरी छ, अर्थात् नेट, इन्टरनेट हुन जरुरी छ, राइट? मोबाइल हमेसा फुल चार्ज राख्ने, आफ्नो मोबाइललाई सकेसम्म स्विच अफ नगर्ने, आफ्नो अपलाइन अथवा डाउनलाइनको फोनलाई सकेसम्म छिटो रेस्पोन्स दिने, यो खालको हजुरले अपलाइनसँग सिक्न जरुरी छ। यो सिस्टममा हजुरले आफ्नो मोबाइललाई चलाउन जान्नुभयो भने यो गुगल देवी र युट्युब अङ्कलबाट हजुरले धेरै कुरा सिक्न पाउनुहुन्छ। यो सिस्टममा म सफल हुनको लागि पनि यो कुराले मलाई सबभन्दा बढी सपोर्ट गरेको छ भने यो सिस्टममा सफल हुनको लागि हामीसँग हुनुपर्ने टुल्सहरू यहाँलाई म सरर भन्न चाहन्छु। एक, माइन्डसेट, हजुरले यो सिस्टममा म गर्छु भन्ने माइन्डसेट। दोस्रो, सेल्फ बिलिभ, आफूले आफूलाई विश्वास गर्नु, राइट? तेस्रो, कम्पनीप्रति, अपलाइनप्रति र प्रडक्टप्रति विश्वास, राइट? र आफ्नो सपनालाई पाउनको लागि एकदम मनमा उन्थजियम अथवा उत्साह र गोल, एउटा लक्ष्य बनाएर हामी सिस्टम अलरेडी सक्सेस छ, सिस्टममा अगाडि बढ्नको लागि हामीलाई टुल्सहरू चाहिन्छ। ती टुल्सहरू दुईटा पेन, एउटा नेपालीमा लेखिएको क्याटलग छ, शानदार क्याटलग, दुईटा डायरी, प्लान्सो बुक, कपी, फ्ल्याक्स ओइल, थर्मोकल, राम्रो एउटा ब्याग, वेल ड्रेस, शानदार हजुरको एचएल नेपालको सिस्टममा शानदार ड्रेस छ, ड्रेस लाएर हजुर हिँड्नुपर्ने हुन्छ। ड्रेस, हजुरको ड्रेस, पर्सनल हाइजिन, एकदम सरसफाइमा एकदम ध्यान दिन सक्नुहुन्छ प्लिज, यो नै हाम्रो टुल्स हो, राइट? त्यसपछि हाम्रो ब्याग, राइट? त्यसपछि गएर हाम्रो यो एचएल नेपालको सिस्टममा उपलब्ध हुने अर्डर फर्म, राइट? हाम्रो आइडी कार्ड बनाउनलाई केही आइडी कार्डहरू, राइट? र अन्य डेमोको लागि प्रडक्ट प्लस हजुरले युज गर्नुभएको सप्लिमेन्ट र अन्य प्रडक्टहरू हजुरको साथमा, प्लस हजुरको अर्डर फर्मसँगै हजुरले प्रडक्ट प्राइस लिस्ट प्लस हजुरले आफूले काट्नुभएको हजुरको नामको भ्याट बिल हजुरको ब्यागमा हुन जरुरी छ। यो टुल्सहरूले हजुरलाई सफलताको लागि सहज र सरल बनाउँछ, यो बिना अधुरो रहन्छ। सो that please यो टुल्सलाई चाहिँ हजुरले हमेसा साथमा लिएर हिँड्ने गर्नुहोला। Thank you so much ma'am. Next question.
हेल्दी लिभिङ नेपालको सिस्टममा 3P भन्नाले के के बुझिन्छ sir?
Thank you so much ma'am. आजको एपिसोडमा यही प्रश्नसम्म अन्त्य लिन चाहन्छु म। यो प्रश्न शानदार प्रश्न छ र यसको उत्तर पनि शानदार रहनेछ, ध्यान दिएर सुन्नुहोला। ओके, र त्यसपछि हामी अर्को भिडियोमा फेरि चर्चा गर्नेछौँ। Thank you so much ma'am, शानदार प्रश्नको लागि, एकदमै राम्रो, एकदम सुन्दर प्रश्नको लागि। हेल्दी नेपालको सिस्टममा 3P भन्नाले के बुझिन्छ? हेल्दी लिभिङ नेपालको सिस्टममा सबभन्दा इम्पोर्टेन्ट कुरा नै 3P हो, राइट? 3P को बारेमा हामीले जान्न जरुरी छ। 3P भनेको के हो? एउटा P भनेको कम्पनीको प्रोफाइल हो, अर्को P भनेको कम्पनीको प्रडक्ट्स हो, अर्को P भनेको कम्पनीको प्लान हो। नेपालीमा कम्पनीको परिचय, कम्पनीको वस्तुको बारेमा ज्ञान र कम्पनीको प्लान इन्कमको बारेमा ज्ञान हुनु जरुरी छ। तिनवटा P नै हो, ओके? जसमा कम्पनीको परिचय आउँछ पहिलो पीमा, कस्तो कम्पनी हो, कम्पनीमा किन काम गर्ने, यो कम्पनी कहिले इस्टाब्लिस भयो, कहाँबाट इस्टाब्लिस भयो, कस्ता कस्ता व्यक्तिहरू यस सिस्टममा छन्, दिग्गज व्यक्तिहरू कस्तो कस्तो व्यक्तिले चलाएको कम्पनी हो, यहाँको प्रडक्टहरू कस्ता छन्, यो प्रडक्टको क्वालिटी कस्तो छ, मानिसको लागि यो कति महत्त्वपूर्ण छ, यो सिस्टममा आएर आज व्यक्तिको प्रगति कति भएको छ, कस्तो प्रगति गर्नुभएको छ, कस्तो लाइफस्टाइल जिउनु भएको छ, कस्तो खालको चाहिँ यसको एउटा चाहिँ ठुलो मिसन भिजन छ, राइट? कम्पनीको जुन एउटा चाहिँ जब म्यानेजमेन्ट सिस्टम कस्तो छ, राइट? कसरी चाहिँ एउटा सर्वोत्कृष्ट कम्पनीको रूपमा आफूलाई इस्टाब्लिस भएको हो कि होइन, नेपाल सरकारबाट एकदमै अधिकार प्राप्त अथवा मान्यता प्राप्त पाएको कम्पनी हो, यसको बारेमा डिटेलमा यसको फ्याक्ट्रीहरू नेपालमै छन्, नेपालमा उत्पादन भएको प्रडक्टलाई समावेश गरिएको छ, यी कुराहरूको बारेमा जान्नेलाई हामी कम्पनी प्रोफाइल अथवा कम्पनीको परिचय भन्छौँ। र यो सिस्टममा 198, 298वटा लगभग प्रडक्टहरू उत्कृष्ट आइएसओ पाएको प्रडक्टहरू छन्। ती प्रडक्टलाई हामीले युज गर्ने, यसको महत्त्व, विशेषता र फाइदाको बारेमा थाहा पाउनेलाई हामी सेकेन्ड पी भन्छौँ। प्रडक्टको बारेमा जानकारी पाउनु क्याटलगबाट, युट्युबबाट, जुम मिटिङबाट, सिएनटी मिटिङबाट, अपलाइनको वर्कसपबाट, राइट? हामीले चाहिँ यो कुरा जान्न सक्छौँ। गुगलबाट कम्पनीको प्रडक्टहरूको बारेमा हामीले जानकारी लिन सक्छौँ भने लास्ट पी हो, त्यो हो कम्पनीको प्लान। अर्थात् यो सिस्टममा मैले काम गरेँ भने मेरो भविष्य 3 पुस्तासम्म आम्दानी आउँछ। त्यो आम्दानी मैले अघि नै मैले यहाँ चर्चा गरेँ, 9वटा आम्दानी, त्यो आउने चाहिँ कसरी आउँछ, पिबी भनेको के हो, पोइन्ट भ्यालु, बिभी भनेको के हो, बिजनेस भोल्युम, 1 पिबी बराबर 29 बिजनेस भोल्युम हुन्छ लमसम हाम्रो, राइट? इन्डियामा चाहिँ 1 पिबी बराबर 18 हुन्छ भने नेपालमा चाहिँ 1 PB is equal to 28 point something हुन्थ्यो। हामीले लमसममा एभरेजमा बुझ्न सजिलो हुन्छ भनेर हामीले 29 बिजनेस भोल्युम भनेका छौँ। यसरी यहाँ इन्कम हुन्छ, अर्थात् मैले चियापत्ती किनेँ भने मलाई नै पैसा आउँछ, हजुरले किने हजुरलाई नै आउँछ। हर कोही जसले आइडी बनाउनुहुन्छ आफैले सामान किन्दा आफैलाई पैसा आउने र सम्मानसँगै जिन्दगीभर हजुरलाई स्वास्थ्यसँगै आर्थिक समृद्धि दिने कम्पनीको नाम एचएल नेपालको सिस्टममा 3P भनेको यिनै हुन्। Thank you so much ma'am प्रश्नको लागि। र हजुरलाई आजको एपिसोडमा यति नै। हजुरलाई नेक्स्ट भिडियोमा फेरि म पार्ट 3मा अन्य प्रश्नको केही जिज्ञासा म्यामहरू सरसँग हुनसक्छ, महत्त्वपूर्ण क्वेसनहरू छन्, ती क्वेसनहरूको एन्सरहरू दिनेछु। तबसम्मको लागि म युनिभर्सल क्राउन डाइरेक्टर अहिलेको लागि बिदा लिन चाहन्छु। Thank you. यहाँहरूलाई स्वास्थ्यसँगै आर्थिक समृद्धिको शुभकामना। Wish you well. Thank you all of you. Thank you.